हाई हे गाइस, अब त हाम्रो त सो स्याड भइगयो नि। अब आमाहरूको टिकट पनि क्यान्सल भयो, फेरि क्यान्सल भएर आइतबारको भएको छ। यहाँदेखि चाहिँ अब हामी कहाँ जानु होला, कता जानु होला? यो होटल त भोलि चेकआउट गर्नुपर्छ होइन। अब गइन्छ फेरि डुल्नको लागि, होइन त मम्मी? अब फेरि डुल्न जाने होइन, के गर्नु? बिचराहरू नेपाल अब भोलि पुगिन्छ होला भन्दै एक्साइटेड हुँदै यहाँनिर पुरा भइरहेको थियो, फेरि खेर गयो, खेर गयो। उनीहरू चाहिँ बाउ छोरा चाहिँ बाहिर। अब टाइम छँदैछ, के गर्नु त? हामी चाहिँ अब डुल्न गएको, अब फ्लाइट पनि क्यान्सल भएको होइन। यता हेर सरस्वती, आमाहरूको फ्लाइट पनि अब कति सन्डे 22मा मात्रै हुने भयो। अनि त्यसपछि त्यही भएर हामी चाहिँ अब यसो डुलाउन निस्केको।
डुल्न निस्केको।
अब के गर्नु, घरमा बसेर अब स्ट्रेस लिएर टाउको दुखाएर बसेर के गर्नु होइन।
त
अनि हामी आमा आमा केटी केटीहरू चाहिँ निस्केको। आमाहरू पछि पछि छ, हामी अघि अघि।
हामी अघि अघि छौँ, आमाहरू पछि पछि आउँछ आउँछ है, आमाहरू पछि पछि।
आजको वेदर
छोरीहरू
आजको वेदर पनि राम्रो छ। अब यहाँ चाहिँ मेट्रो, आमाहरूलाई मेट्रो र ट्रेन चढाउने भनेर क्या आज। अनि खालि गाडी गाडीमा आफ्नै गाडीमा मात्रै हुन्छ नि त।
के त।
अनि मेट्रोमा चढाउनु पऱ्यो भनेर यहाँनिर मेट्रो स्टेसन आएको छु। यहाँ ट्रेन स्टेसन खै यसो एस लेखेको छ यहाँनिर, यो चाहिँ ट्रेनको हो। अनि खै कता हो? भिडियो बनाउनु नै कराउँछ यार, के गर्नु। तर जानुपर्ने कताबाट है?
यहाँबाट।
आमा, एलिभेटर छ त त्यहाँ हौ, जहीँ पनि लिफ्ट भइहाल्छ त। खोइ हेरौँ। ए अँ त हामी त टिकट लिएको छैन पो त, के भएको? अँ यहीँबाट होला नि। ठिक ल, फाइनली हामीले टिकट पनि खै हेरौँ, टिकट पनि लियो।
फाइनली टिकट।
बल्ल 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 प्रिन्ट गरेँ। यो चाहिँ दुई जोनको टिकट, यहाँ यसको र नरिपोर्टसम्मको दुई जोनको रहेछ। अब यहाँ कुर्दैछु, 7 मिनटमा आइपुग्छ। आमा, कहाँ बस्नु भएको रे? हाम्रो आमा ऊ यहाँनिर बस्नु आएको थियो अरे। यहाँ यसरी घाम ताप्दै खुट्टा हल्लाउँदा यहाँ कम्ता स्पिडमा आएन, सुइँ लान्दैन, सँगसँगै हावाले ऊ परैसम्म उडाएर लान्थ्यो। के भएछ?
अघि त जाडो भएको थिएन, अहिले त जाडो जाडो पो भयो त।
अन्त जाडो जाडो भयो नि।
हावा चल्यो सिरिरी, तिमी बजाउनाले म नाच्छु फेरि।
अहिले नाच्छ फिरिरी, अहिले यहाँ ट्रेनले तिमीलाई नचाउँछ फिरिरी। फाइनल्ली आएँ है। यही हो, यही हो। रोक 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 रोक। फ्रिज फ्रिज।
तर यहाँ चाहिँ यो गोलका यस्तो केही हुँदैन।
ल हिँड्नु, बानी लाने ठाउँ रहेछ यो त। हिँड्नु न, हिँड्नुहोस् त, हिँड्नु हिँड्नु, तपाईँहरू हिँड्नु पहिला, म यता बस्छु, किनकि यता हिँड्छ नि त, अनि उल्टो हुन्छ क्या। फाइनली हामी चाहिँ ट्रेनमा चढ्यौँ, ट्रेनमा चढ्यौँ है गाइस। ट्रेनमा आमाहरूलाई ट्रेनमा नि चढाइयो। अब हामी झर्ने भ्यान्डुसमा।
के अरे बिहान के अरे।
यता हो ल्याएर होचो हुन नि काम छैन। मेट्रो तल यहाँ छ, मेट्रो तल हिँड्नुहोस् त। हेत्तेरिका, ए होचो हेर्नु काम यसो गर्नु पर्थ्यो होला है, यसो यसो। अब तल मेट्रो केही हुँदैन, पुगिहालिन्छ नि जसो तसो हामी।
मम्मीहरू छुट्छ नि त।
ए अँ त नि, धेरै पछि यसरी के भन्छ मेट्रोमा अनि यो ट्रेनमा धेरै पछि ट्राभल गरेको हो नि त हामी। अनि खास चाहिँ हामीलाई धेरै आइडिया छैन नि, अनि झन्डै अड्केन नि यार।
म त यहाँ त
होचो भएर यसो गरेर गर्दा गर्दा एकजनाले नगरिदिएको थियो भने त हामी त के हुन्थ्यो।
त्यहीँ बस्यो मम्मीहरू यता फेरि फर्केर आउनु पर्थ्यो होला हौ।
थेत्तेरिका, बिजोग भयो। मेट्रो गयो त हौ,
ल।
आउँछ अर्को, यहाँ आइरहेको छ मेट्रो त आइरहेको छ छिटो छिटै।
Thank you sir.
यहाँदेखि हामी जाने भनेको हामी चाहिँ नरिपोर्ट जान लाग्यो। अब यहाँदेखि कताबाट हो चढ्ने मेट्रो पनि? यहाँ हाफ हाफ मिनटमा चाहिँ कोपनहाउन लुफ्त। गाह्रो छ है हामीलाई, गाह्रो छ। यहाँ जाउँ न अगाडि। तर एकछिन है, यो त भुइँ जान्छ नि। होइन, अगाडि गयो भने चाहिँ यहाँ उयो छैन नि त। ए, यता पनि छ।
पर्छ अहिले।
ए, यता चाहिँ यहाँ चाहिँ ऊ हुँदैन के, ड्राइभर साइबर हुँदैन क्या।
ऊ त्यहाँ कस्तो
यस्तो यो चाहिँ मेट्रो चाहिँ यस्तो हुन्छ नि फेरि, ए यस्तो हो नि।
धन्न यहाँ त गोल्ड कार्ड के के नहुने रहेछ। मैले गोल्ड कार्डको रहेछ अनि मैले उताको 350 डेनिसको
हाम्रो अन्त नि हाम्रो नेपालमा चाहिँ कहिले यस्तो चल्ने होला नि मम्मी? हुन्थ्यो नि।
नेपालमा त यस्तो चलाएको चलाएकै।
हाँ? के
नेताले थाहा हुन्छ नि। अनि नेतालाई भोट दिने त तपाईँहरू त हो नि।
नेतालाई थाहा हुन्छ?
तिनीहरूलाई भोट दिन्छ, भोट दिने हो केटी हो।
नेतालाई त अब खै बालेन शाहले निकाल्छ कि मेट्रो?
निकाले त राम्रो बाले।
लाइफमा अनि फर्स्टचोटि त हो त नि। अनि नेपालमा हुनु पर्यो नि त सेकेन्डचोटि चढ्नुलाई। आमाले चाहिँ पहिला चढ्नु भएको थियो उता पनि। अब आयो हाम्रो स्टेसन पनि। एकछिन बस्नु बस्नु बस्नु, रोकेपछि म निस्किनु। यही छ हाम्रो। गर्नुपर्छ मान्छेहरू चढ्ने ओर्ने, यसमा त हुडी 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 गर्नुपर्छ, हतार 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 गर्नुपर्छ यसमा चाहिँ।
बाहिर निस्किने होइन,
निस्क्यौँ हामी मेट्रोदेखि निस्क्यौँ। अब बाहिर निस्किने। आउनुहोस्।
एक्जिट पोइन्ट। बल्ल विदेशमा छु जस्तो फिल भयो।
विदेशमा जस्तो फिल होला बल्ल भएर डेनमार्क आएको कति वर्ष भयो? एक वर्ष?
एक वर्षदेखि
एक वर्ष अलिकति भयो। आया बल्ल विदेश आएछ पऱ्यो उसले। आया म त थाकेँ।
मेरो मम्मी हो।
होस् न बिचरा नि।
अनि भरे चढ्दा चढ्दै म पनि
यत्रो लामो छ अनि खुट्टा दुखेर हाम्रो आमालाई चाहिँ चढिरहनु भएको। ए यता बस्नुपर्छ रहेछ कि क्या हो? आमा छोरी यता आउँदैछ, हामी यता जाँदा। ए बस्नुहोस् न हौ, लान्छ त। ब्राङ्गोले हो है, काङ स्वाज हुनु कडा कडा कुद्छ। फाइनली यहाँदेखि चाहिँ वकिङ स्ट्रिट सुरु हुन्छ। यहाँदेखि चाहिँ वकिङ स्ट्रिट सुरु हुन्छ क्या। आएको थिएनौ तिमी कहिले?
कहिले आएको थिएन, फर्स्ट टाइम आउँदैछु अहिलेमा।
फर्स्ट टाइमहरू लु जाउँ।
मलाई लिएको हुनु यहाँनिर
फर्स्ट टाइमहरू, फर्स्ट टाइम। ल ठिकै भयो, मैले तिमीले डुलाउन ल्याएँ।
कस्तो पनि फेरि हेर्नुपर्छ होला।
उता उता छ हौ अरू पसलहरू, आउन। नरिपोर्ट कोपेनहेगनको वकिङ स्ट्रिट वक गर्ने हो यहाँ। के अरे ल, hand over to me, hand over to me. अब मेरो टर्न। हामी हिँड्दै हेर्दै जाँदैछौँ के के छ यहाँ। छ सरस्वती चाइना बक्स। हामीले खाने चाइना बक्स चाहिँ जहिले यही हो। प्रायः खाने।
अहिले खानुपर्छ होला।
आमाहरूले खानु हुँदैन होला। ए खानु भइहाल्छ नि, आइतबार त हो त जाने, बिर्सिरहेको। आइतबार हो त जाने। ए चाइना बक्स खानुपर्छ अहिले भनेको नि। यो चाहिँ टावर हो, के टावर भन्छ यसलाई। अनि यहाँबाट चढ्यो भने चाहिँ सबै देख्छ। अब एकैछिन राख्छु ल, हामी एकछिन डुल्छु ल। यस्तो छ यहाँ चाहिँ। ए हिँड न, हिँड अगाडि हिँड। म यहाँनिर खिचिदिउँ न एउटा।
जानु त मम्मीसँग जानु।
आमा इजर चिउले फोटो खिचिदिएर यहाँ अरे। यी चाहिँ टावरलाई फोटो खिचिदिनु भयो। यहाँ बस्नु न फोटो खिच्ने अरे सरस्वतीले। राम्रो खिच्यो है सरस्वती। ऊ यहाँ बस्नुहोस् न, केही हुँदैन। पर खिच्नुपर्छ अहिले, आऊ परबाट आउँदै गर्दाखेरि खिचौँ न। निस्क्यौँ सेफोरादेखि, एक झोला लिएर आएछ सरस्वतीले।
ए यता र यता अट्टै न अट्टै।
आउनुहोस् न। त्यो चाहिँ के हो? अब बुफे खानाको यहाँ माथि हामी। ल अब हामी चाहिँ बुफे खानातिर लागेको गाइस। के हो यस्तो बुफे यहाँ खानाको यहाँ माथि? केही राम्रो छैन। म त रिस चाहिँ घर फर्केको फेरि हामी। छु यहाँ त हामी त कहाँ आयो, कहाँ स्टेसनतिर, खै कहाँको बेलारुप स्टेसन अरे, कता अरे, कता कता जानुपर्ने हो। अब यस्तो छ, हामी त भुल, हामी हरायौँ नि सरस्वती, हराएको छैन? घर पुग्छौँ हामी आज। यो होइन, यसमा बेलारुप लेखेको हुनुपर्छ। यता उता जुनै आए पनि हामी जाँदा हुन्छ अरे। त्यहाँ छिरौँ न भने त कहाँ आइपुग्यो हामी? हिल्स भाइ। अब हामी चाहिँ यसपछिको हाम्रो स्टेसन हो नि। थाहा छ कि थाहा छैन?
थाहा छ, थाहा छ, थाहा छ।
आजको वेदर चाहिँ राम्रो छ छन चाहिँ, तर चिसै छ क्या बाहिर फेरि, काइन्ड अफ देखिरहेको छ। अब चाहिँ हाम्रो स्टेसन आइपुग्नु। लु, ट्रेनबाट नि झऱ्यो, अब घर जाँदै। फाइनली बाई बाई, गयो ट्रेन, गयो, बाई बाई। पानी बोकेछ। अब घर जाने यहाँदेखि हिँड्दै हिँड्दै, यहाँ नजिकै छ हाम्रो। आजको डुलियो, खाइयो अलिअलि, अलिकति, अलि अलिअलि। हामी बस्ने चाहिँ यही घर हो। वा, कस्तो हाई बेबी, हाई मेरो बाबु, मेरो बच्चा, खानुस् खानुस् बाबु खानुस्। आए मरे म यता घर आइपुग्यो फाइनली। हेर यहाँ अर्को चाहिँ ओहो, बाबा, बाबा, के हो राजा। फाइनली गाइज छोडेर गएको हामीहरू चाहिँ।
मम्मी बस्नु न त नि।
आउनु यहाँ अलिकता बस्नु।
ठाउँ छैन।
आफै ठाउँ खोज्नुपर्छ त, म त आफै।
सर सर पो भन्नुपर्छ त।
ए।
कस्तो हो?
उसको लागि महारानी जस्तो गरेर ठाउँ बनाइदिनु पर्ने तिमी आमा छोरालाई।
अत्ता।
के हो, हातमा पनि सुन लगाइरहेको छ, यहाँ पनि सुन लगाइरहेको छ।
बुढाहरूले सुन्दिँदैन, अब आफैले।
किन हामीले सुनिदिइरहेको छु नि त अनि।
योभन्दा कति सुन्नु?
जति बेला सुनिदिइरहेको छ।
सुन्दा सुन्दा भइसकिसक्यो।
यस्तै छ हाम्रो। अब चाहिँ सुतेको हामी। के ह्याप्पी बर्थडे। हामीले चाहिँ अब सनक सिनक गरेको, यहाँदेखि अब जाने। अनि ब्रस स्रस गऱ्यो, सबै मिलायो। टोइलेट खाली नभएर यहीँ ब्रस गर्दैछ सरस्वती। यो घरलाई पनि बाई बाई गरियो, गएको अब फेरि छैन पानी परेको।
पानी पर्दो रहेछ। छ।
अब जाने होइन छोरा, Bye bye baby, hi hi. ओ ओ, यहाँ खाजा साजा खाएँ, गफ हुँदैछ।
नानी दिनु भाइलाई।
निन्द्रा लाग्यो मलाई चाहिँ, दबाई खाएर सुतेको। गाइज, हामी चाहिँ उठे आज, सुते अनि उठे अनि बिहानको खानासाना खाएँ। अब के भन्छ, अब चटपटी चटपटी फेरि चटपटी बनाएर खाँदैछु। अनि यो खाइसकेर चाहिँ अनि अब हामी जाने। अब चाहिँ आमाहरूको आज चाहिँ कन्फर्मै जस्तो छ एयरपोर्ट जाने। अब यो खाजा साजा खाएर 3 बज्नु लागिसक्यो।
मेरो छोरालाई हजुरआमाहरूले छोडेर जाने।
अनि अब जाने हामी। लु भद्री नाना, हामी गएको अब। ल खुवाउनु भएकोमा।
नानीलाई खुवाउँदै होला कि कहाँ गयो भाइ?
ल अब जाने जाने होइन। अब चाहिँ फाइनल्ली जाने। आमा रेडी हुनुहुँदैछ। यहाँबाट निस्केको अब एयरपोर्ट पुग्ने। अब एयरपोर्ट जानलाई भोलि कति बजी पुग्छ? भोलि नेपालमा दिउँसोतिर पुग्छ। म चाहिँ भोलिदेखि काममा जान्छु फेरि।
कति बजी जाउँ?
3 महिनाको 3 महिनाको डेट पुग्यो।
डेट पुग्यो।
3 महिनाको डेट पुग्यो अरे आमाले भन्नुभएको। बोबो खाएको तिमीले? यसो गर नि, तिम्रो चाहिँ हात खुट्टा। गाइज, अघि मैले भिडियो गरेको थिएँ होइन, यति लामो, सबै भिडियो चाहिँ डिलिट भएछ क्या, के भएको होला? एक डिलिट भएर रेकर्डै भएन रहेछ होइन। अब प्लेन क्यान्सल भएको भएको गरिरहेको थियो। अनि त्यो भएर नि के भन्छ, अब यसपालि चाहिँ एयर इन्डियाको फ्लाइट काटिदिएको हामीले। अनि त्यसपछि आज छ फ्लाइट अनि भोलि पुग्नुहुन्छ। हजुर कताबाट?
भित्रै जानुपर्ने होला नि।
आमा लु हिँड्नु अगाडि। यो एयरपोर्ट आउँदाखेरि त मलाई त कस्तो नरमाइलो लाग्छ भने नि होइन, आफू पनि कस्तो घर छोडेर जान नि कस्तो लाग्छ होइन, अनि कसैलाई पुर्याउनु जानुपर्ने जस्तो फिल हुन्छ क्या। अनि त्यो पुर्याउनु जाँदाखेरि नि छुट्टिँदाखेरि हेर न अर्को चाहिँ कस्तो लाग्छ। अनि I don't like airport. यहाँ चाहिँ थुथु गरेर राख्नु लु, नानीहरूलाई भरे भरे के हो के हो भ्याउँदैन। ल हातमा मुखमा थुकेर राख्नुहुन्छ नि, हातमा थुक्नु भने फेरि भन न। अब मम्मीहरू जान्नु भएको छ, 3-3 महिना बस्नु भएको छ, के भन्न? मम्मीलाई हेरेर भन्ने कस्तो ला, अलिक अलिक ठुलो स्वरले भन्ने, यता आएर भन कस्तो खालको।
अहिले भिडियोमा न भिडियोमा अघि भनिसकेको।
भन भन यहाँ भन्नु लु भाइ, भन मम्मीहरूलाई के भन्दैछौ?
राम्रोसँग जानु होला, अब सेफ छ, राम्रोसँग बस्नु होला नेपालमा। अब भोलि पर्सि आउला भेट्न।
भोलि पर्सि।
अनि ऊ मम्मीलाई
सबैलाई नै हो यो।
ए लु तिम्रो पालो अब।
नमस्ते दर्शकवृन्दहरू, म चाहिँ अब मम्मीहरूलाई के भन्न जाँदैछु भने मम्मीहरूको यात्रा शुभ रहोस्।
असोठाले
इन्डियाको इन्डियनहरूले धोतीहरूले चाहिँ
धोती टबाट न इन्डियनहरूले भन इन्डियन
होइन ग्याजु नगरोस्, राम्ररी पठाइदियोस्। 2-3 दिन भयो फ्लाइट क्यान्सल भएको है। ल अब फेरि अब 28, 29, 30तिर आइन्छ नेपाल।
अब एसिस्टेन्टको लागि अब ह्यान्डिक्यापकोमा लिएर आऊ के अरे कहीँ नगइकन बस्नु जानु नि उनीहरूसँग, उनीहरूले कहाँ कहाँ लान्छ त्यही त्यही सँगसँगै उनीहरू सँगसँगै यस्तो बोकेर आउँछ। लगेसके पुग्यो। अब यो मात्रै हो तपाईँहरूको। फाइनली आमाहरूको सबै चेक इनहरू लगेजहरू पनि चेक इन भयो। अनि त्यसपछि नेपालीहरू टन्नै रहेछ उनीहरू। तर तपाईँहरूलाई केही प्रब्लम हुँदैन, उनीहरूले उतै प्लेनमै लिन आउँछ, उनीहरूले यसरी पुर्याउँछ भनेपछि त अब यसरी नै भनेर भन्नु पर्थ्यो क्या, उता अस्ति भने नै बोक्छ।
अहिले यो चाहिँ तपाईँलाई यहाँदेखि दिल्लीसम्मको यो चाहिँ तपाईँको दिल्लीदेखि काठमाडौँसम्मको।
तर कसरी थाहा हुन्छ आमाहरूलाई? थाहा हुँदैन
यो म यसरी राखिदिन्छु। यो फर्स्टको चाहिँ यहाँ हो, सेकेन्डको चाहिँ दिल्लीदेखि काठमाडौँ।
उनीहरूले देखाउँछ होला नि।
अहिले उनीहरूले देखाइदिन्छ।
उनीहरूले नै सबै चेकिङ गरेर लाने हो, तपाईँहरूले केही गर्नु पर्दैन होला।
यसरी राखिदिनुहोस्। अनि अहिले यिनीहरूले उड्नेखेरमा लान्छ, यिनीहरूले नै लान्छ।
उनीहरूले डाइरेक्ट चेक इन गर्दै लान्छ।
I'm still holding on to everything that's dead and gone. I don't wanna say goodbye, 'cause this one means forever. Now you're in the stars, and 6 feet never felt so far. Here I am alone between the heavens and the embers.
के हो अनि मम्मीहरू अब खुसी हुँदै जानुभएको लाग्छ नि अब मम्मी घर पुऱ्याएर
Oh, it hurts so hard.
छोडेर अब फर्किन आँटेको घर, मन दुखिरहेछ कसै कसैलाई।
गएको अब जानु लाग्यो। खालि गएको ल ल गाइस, अब आजको लागि यति नै। अब हेरेर सबैजनाले भ्लग हेरेर यसो माया गरिदिनु होला, धेरै पछि बनाएको।
अहिले नभन, अहिले नभन, अब घरकोमा पुगेपछि ल हामी घर आइपुग्यो।
कहिले ल घर पुगेपछि फेरि गरौँला।
बाई।
अब 3 घन्टाको बाटो छ, अनि त्यसपछि जहाँ घर पुगेर फेरि कन्टिन्यू गर्छु कि गर्दिनँ मलाई थाहा भएन।
ल।
अघि त आमाहरू जानुभएको कस्तो गर्नै सकेन पनि। ठ्याक्कै 9 बज्यो, 9 बज्यो।
अब भोलिदेखि स्कुल, उसको स्कुल, मेरो काम। बिहानै उठेर खेलिरहेछ। उसलाई बल भएपछि केही चाहिँदैन। अब यो लुगाहरू सबै थन्को मन्को गरेर मात्र सुत्छु। भोलि बिहानै उठेर 6 बजे उठेर जानुपर्छ फेरि। यता कोठा सुनसान छ, आमा जानु भएर। अर्कोचोटि फेरि।